साहारा सहकारी मुद्दामा चितवन जिल्ला अदालतमा रवि विरुद्ध संगठित अपराधको मुद्दा नचलाउने न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेललाई रातारात सरुवा गरेको सरकारले उनीमाथि छानबिन पनि गर्ने भएको छ। महान्यायाधिवक्ताको कार्यालयले नायब महान्यायाधिवक्ता गोपालप्रसाद रिजालको संयोजकत्वमा छानबिन समिति गठन गरेको हो। उक्त समितिमा सहन्यायाधिवक्ता सूर्यराज दाहाल, उच्च अदालत सरकारी वकिल कार्यालय हेटौँडाका सहन्यायाधिवक्ता ईश्वरी प्रसाद ढकाल र महान्यायाधिवक्ताको कार्यालयका उपन्यायाधिवक्ता रुद्र प्रसाद आचार्य सदस्य छन्। यो समितिलाई साहारा सहकारीको बचत रकम अपचलन अभियोजनबारे छानबिन गरी प्रतिवेदन बुझाउन कार्यदेश छ। सबैतिरका सरकारी उकिलले संगठित अपराधको कसुरमा मुद्दा चलाएकोमा चितवनका जिल्ला न्यायाधिवक्ताले उस्तै प्रकृतिको घटनामा उक्त मुद्दा नलगाउँदा प्रश्न उठेकाले लुइटेलमाथि छानबिन चलिरहेको महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। कानुन, नियम र तथ्यका आधारमा अभियोजन हुनुपर्नेमा अन्यथा देखिएपछि त्यसको जवाफदेही अभियोजनकर्ता नै हुने भएकाले जाँचबुझका लागि समिति गठन भएको रेग्मीको भनाइ छ। मङ्गलबार चितवन अदालतमा दर्ता भएको मुद्दामा अर्को दिन नै बुधबार उपस्थित भएका लामिछानेको थुन्चेक बस नसकिएकाले जिल्ला अदालत चितवनका न्यायाधीश दयाराम ढकालको इजलासले उनलाई हिरासतमा पठाएको हो। रविले चितवनमा मुद्दा दर्ता हुनसाथ बयान दिएका थिए। हेरौँ उनको बयानको आधारमा बनेको यो भिडियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनमा सहकारी ठगी आरोपमा मुद्दा दायर भएसँगै उनले बयान दिएका छन्। बयानमा उनले पहिले जस्तै आफू कर्मचारीको रूपमा भित्रिएको र 15% सेयर भने आफ्नो विज्ञता र लोकप्रियतालाई पुँजी मानी बिना लगानी जीवी ग्रुपले प्रस्ताव गरेको बताएका छन्। रवि लामिछानेले बारम्बार हरेक जिल्लाको मुद्दामा आफू लगानीकर्ता नभएको र कर्मचारीको रूपमा काम गरेको हुनाले आफूलाई पुँजी व्यवस्थापनबारे थाहा नभएको बताइरहेका छन्। तर सरकार या भनौँ प्रहरी भने रवि लामिछानेलाई जसरी हुन्छ ठग प्रमाणित गर्नमै तुलिन रहेको उसको व्यवहारले देखाएको छ। मङ्गलबार रवि लामिछाने सहित 18 जनालाई प्रतिवादी बनाउँदै चितवन जिल्ला अदालतमा मुद्दा दायर भएको हो। मङ्गलबार नै रवि लामिछाने, छविलाल जोशी लगायतले बयान दिएका हुन्। रवि लामिछानेको बयान यस्तो छ। म तत्कालीन समयमा न्युज 24 टिभीमा कार्यरत थिएँ। गोर्खा मिडिया नेटवर्कका संस्थापक सञ्चालकहरू गीतेन्द्र बाबु राई र छविलाल जोशी हुन्, जुन कुरा कम्पनी रजिस्ट्रारको कार्यालयबाट प्राप्त कागजातबाट स्पष्ट हुन्छ। म कर्मचारी एवं प्रबन्ध निर्देशकका रूपमा आधिकारिक रूपले 2077 साल 9 महिना 30 मा नियुक्त भएको हुँ। मेरो नियुक्ति पत्र अनुसार मासिक पारिश्रमिक रु 5 लाख थियो। मैले पाउने तलब करकट्टी गरी ब्याङ्क खाता मार्फत प्राप्त हुन्थ्यो। 15% सेयर मलाई सित्तैमा प्राप्त भएको हो। म उक्त संस्थाबाट 2079 साल 3 महिना 1 मा बिदा भएको हुँ। मेरो कार्यकालमा सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड लगायत कुनै पनि सहकारी संस्थाबाट ऋण लिने सम्झौता, सहमति, छलफल एवं बोर्ड निर्णय भएको छैन। कम्पनीमा जीवी राईले नै व्यक्तिगत ऋण उपलब्ध गराएका थिए। कम्पनीमा नगद प्रवाहको आवश्यकता पर्दा असुरक्षित कर्जाको नाममा निजले नै कम्पनीमा नगद प्रवाहको व्यवस्था गर्दथे। निज गीतेन्द्र बाबु राईले नै चालु पुँजीको व्यवस्था गर्ने हुँदा निजको आवश्यकता अनुसार कम्पनीमा पुँजी आउने र कम्पनीबाट पुँजी जाने प्रक्रिया स्वाभाविक नै थियो। गीतेन्द्र बाबु राईको निर्देशनमा बिना कुनै चेक तयार भई भुक्तानीका लागि पेश हुन सक्दैनथे। मलाई आकर्षक तलब सुविधा र मेरो विज्ञता र लोकप्रियतालाई पुँजी मानी 15% सेयर बिना लगानी उपलब्ध गराउने सम्झौता सहमति गरी ल्याइएको हो। कम्पनी सुरु गर्दा गीतेन्द्र बाबु राई र छविलाल जोशी सञ्चालक थिए। उनीहरू बीचको सल्लाह सहमतिबारे मलाई जानकारी छैन, तर मलाई 15% स्वेट सेयर उपलब्ध गराउने कुरा दुवै सञ्चालकहरूको प्रस्ताव हो। गोर्खा मिडिया नेटवर्कमा लगानी ल्याउने कुनै पनि कार्यमा मेरो संलग्नता र सहभागिता छैन। गीतेन्द्र बाबु राई मार्फत उनैले गोर्खा मिडियालाई उपलब्ध गराएको भनी आधिकारिक रूपमा लेखा परीक्षण प्रतिवेदनमा उल्लेख भएको रकम निज गीतेन्द्र बाबु राईको निर्देशनमा एवं कम्पनीले गरेको सम्झौताहरू अनुरूप पदीय दायित्व र जिम्मेवारी पूरा गर्न कम्पनीको नियमावलीको अधीनमा रही काम कारवाही गरेको हुँ। कम्पनीका चेकहरूमा हस्ताक्षर गर्ने व्यक्तिहरूमध्ये म पनि एक भए पनि कम्पनीको लगानीकर्ता म थिइनँ। मेरो जिम्मेवारी भनेको ग्यालेक्सी 4K टिभीमा प्रसारण हुने सामग्रीमा केन्द्रित थियो। सहकारी वा अन्य कम्पनीहरूसँग मेरो कुनै साइनो थिएन, छैन। एक व्यावसायिक सञ्चारकर्मीका हैसियतले मैले गोर्खा मिडिया नेटवर्कको नियमावली तथा कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राईको निर्देशनमा एक जिम्मेवार कर्मचारीको भूमिका निभाएको हुँ। कुनै पनि खाताको सञ्चालक वा हस्ताक्षरकर्ता हुनु भनेको उक्त खाताको आम्दानीको स्रोतबारे जानकारी हुनु होइन।
त्यति बेला म कम्पनीमा प्रवेश गरिसकेको थिइनँ, तर प्रतिबद्ध भने भइसकेकोले त्यसको सुनिश्चितताको लागि मलाई पनि बैंक खातामा संलग्न गराइएको हुन सक्छ। बैंकबाट आधिकारिक रूपमा प्राप्त विवरण हो भने उक्त चेकमा भएको हस्ताक्षर मेरो हो भनी शनाखत गरिदिएँ। गोर्खा मिडिया नेटवर्क प्राली एक नयाँ कम्पनी थियो। नयाँ कम्पनीका अधिकांश खर्चहरू स्थापनाको पहिलो वर्षहरूमा हुने गर्दछन्। मैले अघिल्लो सवालको जवाफमा भने जस्तै भौतिक निर्माण, उपकरण खरिद, विभिन्न व्यक्ति एवं संस्थाहरूसँगको सम्झौता, कर्मचारी भर्ना लगायतका शीर्षकमा सबैभन्दा धेरै खर्च पहिलो वर्षमा नै हुने भएकाले मेरै कार्यकालमा सर्वाधिक चेकहरू जारी भएका हुन्। भुक्तानीका लागि जारी भएका चेकहरू विभिन्न व्यक्ति एवं संस्थाहरूसँग गरिएका सहमति, सम्झौता, बोर्ड निर्णय एवं कार्यकारी अध्यक्ष जितेन्द्र बाबु राईको निर्देशन पालना गरी जारी गरिएका हुन्। के कति सङ्ख्यामा चेकहरू जारी भए त्यसको अभिलेख मसँग छैन, तर मैले कम्पनीको नियमावली एवं कार्यकारी अध्यक्षको निर्देशन बमोजिम काम कारवाही गरेको हुँ। कुनै पनि कम्पनीको खाताको हस्ताक्षरकर्ता हुनु भनेको कम्पनीको मालिक वा लगानीकर्ता हुनु होइन। म गोर्खा मिडिया नेटवर्कको मालिक वा लगानीकर्ता थिइनँ। म त आफ्नो विज्ञता बापत प्राप्त सेयरको सेयरधनी र कर्मचारी मात्र थिएँ। कम्पनीको कामको सहजताका लागि चेकमा हस्ताक्षरकर्ता मध्ये एक बनेको हुँ। यो एउटा विश्वास हो। कैयौँ अवस्थामा कार्य व्यस्तता बावजुद कार्य सहजताका लागि खाली चेकहरूमा समेत हस्ताक्षर गरी छाड्ने अभ्यास थियो। यस किसिमको रिजनेबल ट्रस्ट बिना निजी क्षेत्र चल्न गाह्रो हुन्छ। त्यसैले कम्पनीको सम्पूर्ण वित्तीय कारोबारमा मेरो कुनै संलग्नता थिएन।